नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो यस YouTube channel free learning with Rabin च्यानलमा। यो भिडियो अन्तर्गत मैले आज यहाँहरूलाई चाहिँ सामान्य जानकारी सेयर भनेको के हो, सेयरमा कसरी प्रवेश गर्ने, हामीलाई सेयरमा प्रवेश गर्दा के के कुरा थाहा हुनुपर्छ, के के कुरा, के के डकुमेन्टहरू आवश्यक पर्छ, कुन विधिबाट जाने भन्ने कुरा चाहिँ म यहाँ सिम्पल्ली प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिला सुरु गरौँ सेयर भनेको के हो भन्ने कुराबाट। सेयर भनेको सामान्य अर्थमा बुझ्दा कम्पनीलाई आफूलाई आवश्यक पर्ने पैसा जुटाउनको लागि सर्वसाधारणलाई कम्पनीको हिस्सा प्रदान गरेर आफूले रकम सङ्कलन गर्छ। यसरी सङ्कलन गर्दाखेरि जुन कम्पनीले ग्राहकलाई दिएको हुन्छ एउटा पत्र, जसलाई धितो पत्र, जसलाई सेयरको रूपमा चिनिन्छ र यो पत्र पाइसकेको व्यक्ति कम्पनीको मालिकको रूपमा रहन्छ र कम्पनीको नाफा नोक्सान तथा दायित्वमा समावेश हुन्छ र कम्पनीमा कुनै सदस्यहरू अथवा चाहिँ बोर्डको इलेक्सन हुनुभयो भने चाहिँ यसमा भोट हाल्न पाउने अधिकार पनि रहन्छ र यसमा चाहिँ लगानी गर्ने सेयरकर्ताको दायित्व सीमित हुन्छ। अर्थात् कम्पनी डुबे कुनै कारणवश डुब्न गएमा जति पैसा सेयर होल्डरले लगानी गरेको छ त्यो मात्र डुब्छ, उसले चाहिँ आफ्नो पुँजी बेचेर आफ्नो सम्पत्ति बेचेर ल्याएर त्यो भुक्तानी गर्नुपर्ने भन्ने चाहिँ छैन। यसरी सेयरको बारेमा चाहिँ हामीले बुझ्यौँ। र अब कुरा आयो सेयर बजार भनेको बजारमा चाहिँ कसरी जाने, सेयर बजार भनेको के हो भन्ने कुरा पनि हुन्छ। फेरि सेयर त कम्पनीले निष्कासन गरेर ग्राहकको हातमा परिसक्यो। अब सेयर बजार भनेको के भन्दा त्यो आवश्यक आफ्नो हातमा भएको सेयर अब बेचेर आफूले पैसा आवश्यक पर्यो भने सेयर होल्डरहरूले चाहिँ त्यो बेच्ने ठाउँ भनेको सेयर बजार हो। सेयर बजारमा नितान्त रूपमा सेयर किनबेचको काम मात्र हुन्छ। जससँग छ उसले बेच्छ, आफूलाई बेच्नु आवश्यक पऱ्यो र जससँग छैन र किन्न चाहन्छ भने ब्रोकरको माध्यमबाट किन्न सकिन्छ र दुवै पक्ष क्रेता र विक्रेता बिचको मूल्यमा चाहिँ समानता आउनुपर्छ, सामञ्जस्यता आउनुपर्छ। यसरी अब सबैभन्दा पहिला हामी जाऊँ सेयरमा जानको लागि अथवा चाहिँ सेयर कारोबार गर्न के के कुरा थाहा हुनुपर्छ, के के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ डिटेलली जाऊँ, स्टेप बाई स्टेप जाऊँ। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ नेपालमा जति पनि स्थापित ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, क ख ग क ख वर्गका ब्याङ्क तथा वित्तीय संस्थामा गएर तपाईँले सबभन्दा पहिला एउटा खाता खोल्नुपर्ने हुन्छ। धेरै मानिसहरूको त होला ब्याङ्कमा खाता होला, ब्याङ्कमा खाता जुन खातामा ब्याङ्कमा खाता छ अथवा जुन ब्याङ्क तपाईँलाई पाइपर्ने छ नजिकको छ त्यसैमा चाहिँ खोल्नु होला। सबै वाणिज्य ब्याङ्कहरूमा अथवा चाहिँ विकास ब्याङ्कमा खोल्न सक्नुहुन्छ। त्यसपछि दोस्रो स्टेप, खाता खोलिसकेपछि तपाईँले त्यो जुन ब्याङ्कमा खाता खोल्नुभएको छ त्यसमा लिङ्क हुने गरेर एउटा डिम्याट, DEMAT, demat भन्ने एकाउन्ट भन्ने हुन्छ, त्यो डिमान्ड एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यो डिमान्ड एकाउन्ट खोल्नको लागि तपाईँले अरू केही गर्नु परेन। त्यो खाता छ भइसकेपछि तपाईँले फोटो र नागरिकता लिएर गएर सायद एकाउन्ट 150 रुपियाँमा चाहिँ यो एकाउन्ट खोलिन्छ होला र कुनै कुनै समयमा त यो फ्रीमा पनि खुलाइरहेको हुन्छ ब्याङ्कहरूले। र तपाईँले यो 150 रुपियाँ पैसा भइसकेपछि तपाईँले निवेदन दिइसकेपछि तपाईँले दिएको निवेदनको 2 दिनपछि चाहिँ तपाईँको डिम्याट एकाउन्ट एक्टिभेट हुन्छ र तपाईँलाई डिम्याट नम्बर प्राप्त हुन्छ। डिम्याट नम्बर प्राप्त भइसकेपछि तपाईँहरूले अब प्राथमिक बजारमा कारोबार गर्ने अथवा चाहिँ कम्पनीको फर्स्ट टाइम निष्कासन गरेको सेयर आइपिओ भन्छ, इनिसियल प्राइमेरी अफरिङ, आइपिओ किन्नुपर्ने छ भने तपाईँहरूले चाहिँ एउटा ब्याङ्कले प्रदान गर्छ डिम्याट एकाउन्ट प्राप्त भइसकेपछि सिएनआर नम्बर भन्ने तपाईँले त्यो एकाउन्ट अथवा चाहिँ त्यो नम्बरलाई चाहिँ ब्याङ्कबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यो सिएनआर नम्बर प्राप्त भइसकेपछि तपाईँले कुनै पनि नयाँ कम्पनीले बजारमा आइपिओ जारी गरेको छ भने तपाईँहरूले चाहिँ उक्त ब्याङ्क तथा वित्तीय संस्थाका विभिन्न शाखाबाट चाहिँ तपाईँहरूले त्यो आइपिओको लागि आवेदन दिन सक्नुहुन्छ। यो अफलाइन मेथड हो। तपाईँले अनलाइन मेथडबाट चाहिँ अर्को मेरो सेयरबाट पनि तपाईँले आइपिओ भर्न सक्नुहुन्छ र हामी पहिला अफलाइनकै कुरा गरिरहेछौँ। र यसरी तपाईँले आइपिओमा जारी गर्न सक्नुहुन्छ। आइपिओमा निवेदन दिइसके पश्चात कम्पनीको निर्णयअनुसार बाँडफाँड गर्दा तपाईँको हिस्सामा पनि सेयर पर्यो भने तपाईँले दिएको आवेदन उप तपाईँ त्यो कम्पनीको जति किता सेयर तपाईँको नाममा पर्यो त्यो किताको तपाईँ त्यो कम्पनीमा हिस्सा लिन पाउनुहुन्छ, अर्थात् तपाईँ त्यो कम्पनीको मालिकको रूपमा स्थापित हुनुहुन्छ। यसरी तपाईँ प्राथमिक बजारमा लगानी गर्न सक्नुभयो। अब दोस्रो बजार भनेको छ फेरि।
दोस्रो बजार भनेको तपाईँले आफ्नो सेयर बेच्न पर्यो, कुनै कारणवश तपाईँले किन्नुभएको सेयर बेच्नुपर्ने थियो, अथवा अर्को के हुनसक्छ, तपाईँले अरू नयाँ कम्पनीहरू जुन चाहिँ पहिले नै आइपिओ जारी गरिसके त्यो तपाईँले किन्न पाउनु भएको थिएन, छुटफुट भएको थियो, अब मैले यो कम्पनीको सेयर किन्नै छ भने दोस्रो बजारबाट किन्न सक्नुहुन्छ। दोस्रो बजारमा कारोबार हुनको लागि नेप्सेमा कम्पनीहरू लिस्टेड भइसकेको हुनुपर्छ। यसरी नेप्सेमा लिस्टेड हुने कम्पनीहरू अहिलेसम्मको डाटा हेर्दाखेरि करिब 215को हाराहारीमा छन् र नयाँ नयाँ कम्पनीहरू थपिरहने क्रम जारी रहन्छ। यसरी लिस्टेड कम्पनीहरूमध्ये आफूलाई जुन एनालाइसिस गर्दा राम्रो कम्पनी, भविष्यमा नाफा धेरै प्रदान गर्ने कम्पनीहरू चुनेर लगानी गर्न चाहनुहुन्छ भने दोस्रो बजारमा कारोबार गर्दा के गर्ने भन्ने कुरा हुन्छ। फेरि तपाईँको डिम्याट एकाउन्ट प्राप्त भइसक्यो तपाईँलाई, अब तपाईँले दोस्रो बजारमा जानको लागि तपाईँलाई एउटा ब्रोकरको साथ लिनुपर्ने हुन्छ र नेपालमा ब्रोकरको काम गर्ने यहाँ विभिन्न 50वटा ब्रोकर कम्पनीहरू स्थापित छन् र अझै सरकार सेबनले अझै नयाँ थप ब्रोकरहरू पनि थप्ने कुरा गरिरहेको छ। अहिलेलाई चाहिँ करेन्टली 50 ब्रोकर कम्पनी छन्। तपाईँलाई जुनसुकै कम्पनी ब्रोकर कम्पनी विश्वासिलो लाग्छ र भरपर्दो लाग्छ, ती 50वटा ब्रोकर कम्पनीमध्ये एउटा कम्पनीलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। र यसरी कम्पनी सेलेक्ट गरिसके, कम्पनी नभएर ब्रोकर सेलेक्ट गरिसकेपछि तपाईँहरूले चाहिँ ब्रोकर कम्पनीमा गएर एउटा केवाइसी एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। केवाइसी एकाउन्ट ओपन गर्नको लागि तपाईँलाई कुनै त्यस्तो डकुमेन्ट चाहिँदैन, एउटा फोटो र डिम्याट नम्बर, नागरिकता भइसकेपछि तपाईँको केवाइसी एकाउन्ट ओपन हुन्छ र तपाईँ त्यो ब्रोकरको सदस्यको रूपमा स्थापित हुनुहुन्छ। तपाईँले अब त्यो ब्रोकर कम्पनीबाट किनबेचको लागि तयार हुनुभयो। तपाईँहरूले अफलाइन अथवा चाहिँ आफै गएर ब्रोकरबाट किन्न पनि सक्नुहुन्छ, किन्न या बेच्न पनि सक्नुहुन्छ। अथवा तपाईँहरू चाहिँ अहिलेको प्रविधिमय संसारमा घरमै बसेर इन्टरनेटको माध्यमबाट किन्ने बेच्ने अथवा चाहिँ पैसा भुक्तानी गर्ने, पैसा प्राप्त गर्ने त अझै कुरा भइसकेको छैन, भुक्तानी गर्ने सम्मका कामहरू चाहिँ घरै बसी बसी गर्न सक्नुहुन्छ एउटा ल्यापटप र इन्टरनेटको भरमा। यसरी तपाईँहरूले चाहिँ अफलाइन मार्फत पनि तपाईँहरूले चाहिँ फोन कलको भरमा पनि तपाईँहरूले अर्डर अथवा चाहिँ किन्न बेच्नको लागि ब्रोकर कम्पनीलाई आदेश दिन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अफलाइन गर्नुभएको छ भने ब्रोकरको चार्ज तिर्दाखेरि उहीँ गएर तिर्नुपर्ने हुन्छ र कुनै कम्पनीको सेयर बेचिसकेपछि प्राप्त हुने रकम पनि आफै लिन जानुपर्ने हुन्छ। यसरी तपाईँहरूले चाहिँ कम्पनी एनालाइसिस गरेर राम्रो कम्पनी छानेर सेयर बजार दोस्रो बजारबाट पनि धेरै सेयर किनबेच गरेर मनज्ञ नाफा कमाउन सक्नुहुन्छ। सेकेन्डरी अथवा दोस्रो बजार भनेको चाहिँ रिस्क अथवा जोखिम बढी र नाफा पनि बढी हुने बजारको रूपमा चिनिन्छ। त्यसकारण चाहिँ यो बजारमा प्रवेश गर्दा एकदम सावधानीपूर्वक धेरै कुरा तथा धेरै कम्पनीको धेरै पक्षहरूको बारेमा विश्लेषण गरेर र आफ्नो पुँजीलाई ध्यानमा राख्दै लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्दा सकेसम्म पोर्टफोलियो बनाएर लगानी गर्नुपर्छ। पोर्टफोलियो भन्नाले कुनै पनि पार्टिकुलर कम्पनीमा वाणिज्य ब्याङ्कमा लगानी गरिएको छ भने अर्को तपाईँको life insurance, non life insurance पनि हुनसक्छ। यस्तोमा अर्को क्याटेगोरीमा अथवा चाहिँ म्यानुफ्याक्चरिङको क्याटेगोरीमा लगानी गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई कसरी फाइदा हुन्छ भन्दा तपाईँको वाणिज्य ब्याङ्कको कुनै कारणवश नाफा घट्न गयो, वाणिज्य ब्याङ्कहरूको घाटा नाफा घट्दैछ अहिलेको ट्रेन्डमा, राष्ट्र ब्याङ्कको नीतिले चाहिँ वाणिज्य ब्याङ्कहरूलाई चाहिँ नाफामा समस्या पर्यो भने म्यानुफ्याक्चरिङ अथवा चाहिँ नन लाइफ इन्सुरेन्सले त्यो समयमा कमाइरहेको हुनसक्छ। त्यसकारण चाहिँ तपाईँको वाणिज्य ब्याङ्कमा पनि छ र लाइफ इन्सुरेन्समा पनि लगानी गर्नुभएको छ भने वाणिज्य ब्याङ्कबाट घाटा खानु परे पनि अर्को लाइफ इन्सुरेन्सको पक्षबाट तपाईँले चाहिँ नाफा कमाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको भ्यालु एडजस्ट भएर तपाईँ घाटा बेहोर्नुपर्ने सम्भावनाबाट मुक्त हुन सक्नुहुन्छ भन्न चाहन्छु। र यहाँहरूलाई चाहिँ सेयर बजार सम्बन्धित अन्य धेरै कुराहरू हुन्छन्, जुन कुराहरू चाहिँ मैले नयाँ भिडियोहरूमा चाहिँ उल्लेख गर्नेछु भन्दै यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।